रे चितामा झल्को मेट्न बाको तस्बिर राखे भित्तामा, झल्को मेट्न बाको तस्बिर राखे भित्तामा।
एक भाग जति सम्झना श्रृङ्खला गरौँ भनेर मैले यो समय छुट्याएको छु। आदरणीय दर्शकहरूले स्वीकारिदिनुहुनेछ।
रविवार बिनाको रित्तो झोलाली, रविवार बिनाको रित्तो झोलाली कालीपार धाएका थिए। हँसिया हथौडो र जाबेलसँग युद्धको नाता लाएका थिए। तातो ढुङ्गा, तातो ढुङ्गामा पसिनासँगै आफ्ना सपना बगाएका थिए। गोठमा बस्ताको गहुँत गनाउने लुगामा सन्तानका सपना सजाएका थिए। तिनै हुन् मेरा बा। एका बिहानै झिसमिसेमा हलो बोकेर खेततिर जाने, उग्राइरहेका गाई भैँसीको दुवाली बाँधेको रेततिर जाने, प्रचण्डको घामले डढेर काला भएका, छानो टाल्न र खाली पेट भर्न खैराला भएका तिनै हुन् मेरा बा। हो चिन्न सक्छौ, तिनै हुन् मेरा बा। पुरानो र झुत्रो भोटो सेतो धागोले टालेका, बासी रोटी र सिस्नो खाएर ओठ कलेटी पारेका, खुट्टामा हेर्नु पुराना र फरक फरक चप्पल होलान्, भिरबाट लड्दा काटिएका ओठ अनि जिउभरि दखल होलान्, तिनै हुन् मेरा बा। रविवार बिनाको रित्तो झोलाली, रविवार बिनाको रित्तो झोलाली कालीपार धाएका थिए। हँसिया हथौडो र जाबेलसँग युद्धको नाता लाएका थिए। तातो ढुङ्गा, तातो ढुङ्गामा पसिनासँगै आफ्ना सपना बगाएका थिए। गोठमा बस्ताको गहुँत गनाउने लुगामा सन्तानका सपना सजाएका थिए। तिनै हुन् मेरा बा। सन्तानकै लागि सास रहन्जेलसम्म सफर गर्ने, पढ्न नजाने पनि सन्तानका अक्षर हेर्ने रहर गर्ने, सन्तानकै लागि समय र साथ गुमाएका, सेतै फुलेका अनि हाँस्दा दाँत गुमाएका तिनै हुन् मेरा बा। यति बेला पहाडको भिर र पाखामा सुसेल्दै होलान्, अगुल्टो ठोस्दै आगो फुक्दै गरेकी आमाको मनमा खेल्दै होलान्। कि घाँस हाल्दै कि गोबर फाल्दै कि हलोमा पातो हाल्दै होलान्। व्यवस्थाको बटुकामा मेहनतको मोही हाली एक मुठी सातो हाल्दै होलान्। तिनै हुन् मेरा बा। त्यहाँ पनि भेटेनौ भने, त्यहाँ पनि भेटेनौ भने रोदनका गजल र गजुरेलको प्रस्तुतिमा प्रसार हुँदै होलान्। देवकोटा, लम्साल र त्रिपाठीका कवितामा साभार हुँदै होलान्। तिनै हुन् मेरा बा। मेरा बा मबाट टाढिएकोमा यही त दुःख लाग्छ। सोझोपनको फाइदा लिँदै तारन्तार काममा लगाइदेलान्। हिसाब नजान्ने बालाई ज्याला नदिएरै भगाइदेलान्।
शब्दमा माधुर्यता मिसाएर विचित्रको बजारमा बेचिदेलान्। भारी बोकेकै बेला गाडीले हुत्याएर सडकमा खिचिदेलान्। तिमीले देख्यौ भने बचाएर ल्याइदेऊ है। मलाई मेरा बाको चाउरिएको अनुहारमा हाँसो भर्ने ठुलो धोको छ। देश मधेस र परदेशमा जहाँ भए पनि, कामदार मजदुरको भेषमा जहाँ भए पनि, देश मधेस र परदेशमा जहाँ भए पनि, कामदार मजदुरको भेषमा जहाँ भए पनि, थोरै हिसाब गर्ने जति भए पनि पढेकी छ भनिदेऊ। तिम्री छोरी तिमीलाई सम्झिँदै मञ्चमा चढेकी छ भनिदेऊ। मलाई मेरा बाको उदासीनतामा खुसी भर्ने ठुलो धोको छ। हुन त बाले 9 महिना गर्भमा बोकेर एक ज्यानबाट सिँगै अर्को ज्यान उब्जाउनु परेन। हुन त बाले प्रसव र मासिक धर्मका बेला थोपा थोपा गर्दै रगतको आहाल बगाउनु परेन। घरको सीमित कुना र गोठको छेउमा रात बिताउनु परेन। हुन त बा विदुर भए पनि आमाले जस्तो सेतो लुगामा चेपिनु परेन। बोक्सी अलछिना जस्ता अपमानजनक शब्दले हेपिनु परेन। तर तिमीलाई थाहा छ, आमाको सिउँदोलाई सधैँ होली आउँथ्यो। आमाको सिउँदोलाई सधैँ होली आउँथ्यो। त्यसमा अबिर दलिदिने मेरै बा थिए। तिमी आफै सोच त, सिन्दुर बिनाको सिउँदो कस्तो हुँदो हो? तिमीलाई थाहा छ, मेरा बाले जाडोमा कहिल्यै बाक्लो लाएनन्। आफू नाङ्गो भएर हामीलाई छोप्ने मेरा बा। तिमी आफै सोच त, सिरक बिनाको हिउँदो कस्तो हुँदो हो? तिमीलाई थाहा छ, मेरा बाको जिउबाट परिश्रमको गन्ध आउँछ। मेरा बाले आफ्नो रङ र सुगन्ध हामीमाथि खर्चे। तिमी आफै सोच त, सुगन्धहीन फुल कस्तो हुँदो हो? तिमीलाई थाहा छ, मेरा बालाई मातृभाषा बाहेक कुनै भाषा बोल्न आउँदैन। तर मलाई समाज माझ र जमातको भाव बोल्न आउँछ। यो मेरै बाको then हो। तिमी आफै सोच त, अन्याय र अत्याचारका विरुद्धमा बोल्न नसक्ने यी अधर कस्ता हुँदा हुन्? त्यसैले त मलाई मेरा बाको कुरा काट्ने कोही पनि मन पर्दैन। मेरा बा मेरो लागि लाटै सही। मेरा बा मेरो लागि लाटै सही। सुरुमा तोते जिब्रोमा ताराबाजी र टालाटुली पस्किदिने मेरै बा थिए। मेरो लागि मेरा बा बहिरै सही। सुरुमा मैले कान सुन्दा मेरो कानमा गुन्जिएको अट्टहास उनकै थियो। मेरो लागि मेरा बा डुडै सही। मेरो हात समाएर क ख लेखाउने उनै थिए। मेरो लागि मेरा बा लङ्गडै सही, किनकि उचाइ र निचाइको घुघुती र बासुती खेलाउने घोडा उनकै थिए। मेरो लागि मेरा बा निचै सही, किनकि मैले घोडा बनेर चढ्ने न्यानो ढाड उनकै थियो। मलाई मेरा बासँग हिँड्न लाज, डर, सङ्कोच र हीनता कति पनि लाग्दैन। मलाई मेरा बासँग हिँड्न लाज, डर, सङ्कोच र हीनता कति पनि लाग्दैन, किनकि मलाई बामे सर्न, हिँड्न र दौडिन सिकाउने उनै थिए। म बढीमा पढेर पाइलट बने भने, म बढीमा पढेर पाइलट बने भने सधैँ आँखामा आउने घामको किरणलाई हत्केलाले छेकेर हेर्ने त्यो जहाजमा सयौँ यात्रीहरू उडाउन सकुला, तर बालाई उडाउन सक्ने छैन, किनकि जिम्मेवारी बोक्दा बोक्दै बा ब्रह्माण्ड भइसके। म डक्टरै भए भने पनि लाखौँ बिरामीको रोग फाल्न सकुला, तर बाका फाटेका पैतला टाल्न सक्ने छैन, किनकि खुसी खोज्न हिँडेका पैतलाहरू फुटेको सिसा जस्ता भइसके। तिमी चिन्न सक्छौ, तिनै हुन् मेरा बा।
आदरणीय दर्शक महानुभावहरू, नमस्कार। सुर शब्द र संवादको त्रिवेणी कार्यक्रम गलामञ्च, खास गरी प्रत्यक्ष दोहोरी सुन्ने र सुनाउने एउटा कार्यक्रम हो र जीवनका उकाली ओह्रालीहरू गर्दै जाँदा आज समयले यहाँ उभ्याएको छ। विक्रम सम्वत 2081 साल 4 महिना 7 गतेका दिन म यो कार्यक्रमको सञ्चालकले बुवा गुमाएको छु र म टुहुरो भएको छु। म सँगसँगै हामी सबै एक हदसम्म कहीँ न कहीँ रोएका छौँ, कहीँ न कहीँ मेरा दुःखहरूमा यहाँहरूले दुःख मिसाइदिनु भएको छ। र यो दोहोरी पस्किरहने कार्यक्रम, दोहोरी आइरहने कार्यक्रममा आज अरू केही नगर्न सके पनि बुवाको लागि एक भाग जति सम्झना श्रृङ्खला गरौँ भनेर मैले यो समय छुट्याएको छु। आदरणीय दर्शकहरूले स्वीकारिदिनुहुनेछ, किनभने हामीले प्रस्तुत गरेका हरेक कुराहरू स्वीकार्नु भएको छ भने यो आँसु मिश्रित श्रृङ्खलालाई पनि स्वीकार दिनुहुनेछ भन्ने अपेक्षा छ। भेगीय हिसाबले लुम्बिनी प्रदेशको रोल्पा जिल्लामा जन्मिएको म आज यो भावनात्मक श्रृङ्खला अथवा सम्झना श्रृङ्खलामा कर्णाली प्रदेशको एउटा शब्दसँग खेल्ने, शब्दसँग रमाउने कर्णालीकी चेली, मेरो भावनात्मक बहिनी जयन्ता खत्री सुधालाई मैले एउटा सिर्जनाको लागि निम्तो गरेँ, अनुरोध गरेँ। अत्यन्तै निसङ्कोच आइदिनु भयो र हाम्रो बाको लागि तपाईँका यी शब्दगुच्छाहरू अत्यन्तै सहजताका साथ, सरलताका साथमा पस्किदिनु भयो। बहिनी, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्छु। हामीसँग समय अत्यन्तै छोटो छ। दर्शकहरू पनि आफ्नो दुःखमा हुनुहुन्छ, पूर्व मेचीमा हुनुहुन्छ, पश्चिम महाकालीमा हुनुहुन्छ। त्यति मात्र होइन, कोही देशभित्रै हुनुहुन्छ, कोही देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ। अरू धेरै कुरा हामीलाई सुनाउनु छैन, बस कुनै दिन युट्युब खोल्दै जाँदा मेरो बुवाको फोटो युट्युबमा भेटाउन सकौँ भनेर यो गरेका छौँ। र मैले अरू अन्य थुप्रै मेरा सहयात्रीहरू, साथीहरूलाई निम्तो गरेँ, पाइक पर्ने जति आइदिनु भएको छ, आउनुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्छु। आदरणीय दाजु, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसको छत्रछायामा रहेर हामी यहाँ आएका छौँ, दाईलाई पनि दाई मेरो यस्तो यस्तो छ, यसमा हजुरको समय छुट्याइदिनु होला भनेपछि राजु दाई पनि यही बेला आइपुग्नु भएको छ। लोकस्वर सम्राट राजु परियार दाईलाई म ससम्मान स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेपाली साङ्गीतिक दुनियाँमा राजु परियार दाईलाई भेट्न चाहनुहुने, देख्न चाहनुहुने थुप्रै बुवा आमाहरू हुनुहुन्छ। अहिलेको 77 जिल्ला, लेक बेसी, खोला नाला, पाखा पखेरी जहाँको बुवा आमा भए पनि दाईलाई भेट्ने चाहना राख्नुहुन्छ, सुन्ने हेर्ने चाहना राख्नुहुन्छ। त्यो चाहना मेरो बुवाको पनि नभएको होइन, बुवाको पनि त्यो चाहना थियो, तर दुर्भाग्यवश बुवाले दाईलाई प्रत्यक्ष भेट्न पाउनु भएन, दाईको आवाज प्रत्यक्ष सुन्न पाउनु भएन। बरु आमालाई भने एक दुईचोटि दाईको गीत सुनाउन मैले प्रत्यक्ष मेरै कार्यक्रममा उपस्थित बनाएँ। बुवाप्रति म माफी चाहन्छु र धेरै नबोलिकन आदरणीय दाई राजु परियार दाईलाई यो सम्झना श्रृङ्खला भनौँ अथवा के भनौँ, यो श्रृङ्खलामा हार्दिक स्वागत गर्छु। दाईप्रति साँच्चै सम्मान छ र यो सम्मान सँगसँगै दाईले मेरो बुवालाई प्रत्यक्ष भेट्न नसक्नु भए तापनि अबिर लगाइदिएर, माला लगाइदिएर श्रद्धाञ्जली अर्पण गरिदिनुहुनेछ भन्ने मैले विनम्रताका साथमा दाइलाई अनुरोध गर्न चाहन्छु। र बुवा गुमाएको पीडा आफ्नो ठाउँमा हुँदाहुँदै र दाइलाई ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र म जोड्न चाहन्छु, बुवालाई साउनको महिनामा गुमायौँ र साउनको महिनामा गुमाएर बुवाको अन्त्येष्टि गरिसकेर हामी फर्कियौँ। फर्किए लगत्तै फेरि मेरो एउटा न्यानो काख पनि रित्तिएको छ। 13 दिन आइसियुमा राखेर उपचार गर्दा पनि बाबुलाई बचाउन सकिनँ। मेरो कान्छो छोरो जसको नामै राख्न सकिनँ मैले, उनलाई पनि म अत्यन्तै मनैदेखि सम्झन चाहन्छु। र सबैप्रति सम्मान, यो दुःखको समयमा सञ्जाल मार्फत, फोन मार्फत, प्रत्यक्ष अप्रत्यक्ष धेरैले सहयोग गर्नुभएको छ। सबैको नाम लिएर यहाँ सम्भव नहोला। जो जतिले मलाई सहयोग गर्नुभएको छ, हाम्रो परिवारलाई समवेदना प्रकट गर्नुभएको छ, यहाँहरूप्रति साँच्चै म आजीवन ऋणी छु। यो मनको अग्नि ज्वाला कसले देख्ने होला, मै दुखीले साउको आँगन क्यारी टेक्ने होला। ठुल दसैँमा निधार खाली, त्यारमा आँगन खाली, साइला भाका कसले गाउला भाकाले हाले, साइला भाका कसले गाउला भाकाले हाले, मरे चितामा। झल्को मेट्न बाको फोटो राखे भित्तामा, झल्को मेट्न बाको फोटो राखे भित्तामा।
चढाउ फुल पानी, फुल फुलेसी झर्नै पर्छ चित्त बुझौ नानी। पोहोर साल राजा ढले पर ढलिन रानी, ढिलो चाँडो हामी पनि त्यही हो बाटो जाने, ढिलो चाँडो हामी पनि त्यही हो बाटो जाने। मरे चितामा झल्को मेट्न बाको तस्बिर राखे भित्तामा, झल्को मेट्न बाको तस्बिर राखे भित्तामा, झल्को मेट्न बाको तस्बिर राखे भित्तामा, झल्को मेट्न बाको तस्बिर राखे भित्तामा।
यो दुःखद घडीमा र यो दुःखद क्षणमा म केही बोलिरहन सकेको छैन। जुन भाइको यो शब्दहरूबाट नै प्रष्ट भयो कि आज हामी के कार्यक्रममा गर्न गरिरहेका छौँ। साहित्यकारज्यूबाट पनि कुराहरू वाचन भइरहे। म यो प्रकारको प्रोग्राम हो भन्ने मलाई थाहा थिएन। आज गेम सरको यो निम्तो मलाई हिजोदेखि नै थियो। सायद यस्तो प्रोग्राम हो भन्ने जानकारी पाएको भए म घरैदेखि श्रद्धाको माला उनीलाई ल्याउने थिएँ श्रद्धाञ्जलीको लागि। त्यस कारणले पनि अलिक ढिलो हुन गयो, यसको लागि क्षमा प्रार्थी छु। र यो धेरै त म के बोलौँ र, यो क्षणमा खासै बोल्ने शब्दहरू हुँदैनन्। म यति मात्रै भन्छु, मृत्यु सत्य छ, जन्मपछि मृत्यु सत्य छ। कोही ढिलो हो, कोही चाँडो हो, यो सबैले बुझेकै कुरा हो। कोही कोपिलामा झर्छ, कोही फक्रिएर फुलेर झर्छ, कोही फक्रिएपछि केही क्षण बाँच्न छर्छ अनि झरिहाल्छ। यो प्रक्रिया हो, प्राकृतिक को एउटा नियम भनौँ। त्यस कारणले हामीले देखेको, हामीले भोगेको संसारभन्दा अर्को छुट्टै एउटा संसार छ, त्यो मृत्यु। त्यो मृत्युपछिको संसार कस्तो छ कसैलाई थाहा छैन। त्यस कारणले मलाई लाग्छ, जहाँसम्म लाग्छ, बुवा अहिले स्वर्गलोकमा हुनुहुन्छ, त्यो पनि अर्को संसार हो। उहाँको आत्माले स्वर्गमा बास गरोस्, यही मेरो कामना गर्छु। र अब तपाईँहरूको एउटा मात्रै वज्रपात होइन, दुई दुईवटा यस्तो घटनाहरू घटेछ। त्यस कारणले बुहारी नानीलाई पनि एकदम सम्हालिन आग्रह गर्छु। यो सबैलाई पर्ने कुरा हो, ढिलो चाँडो, ढिलो चाँडो मात्रै हो। त्यस कारणले यति मात्रै भन्दै म अब के भनौँ, परिवारजनमा धैर्य धारणा गर्ने शक्ति मिलोस्, यही कामना गर्छु। धन्यवाद।
त्यारमा खाली साइला भाका कसले गाउला भाका